काठमाडौँमा फेरि निषेधाज्ञा, 5 जनाभन्दा हिँड्न नपाउने। के राजाको प्रदर्शनले सरकार डराएको हो? काठमाडौँ जिल्ला प्रशासनले चाहिँ 2 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। काठमाडौँको चाहिँ शीतल निवास, बालुवाटार र संसद भवन वरिपरि 5 जनाभन्दा बढी भेला हुन नपाउने, ती एरियामा जुलुस, आन्दोलन, धरना, र्याली जस्ता कार्यक्रमहरू गर्न नपाउने भनेर चाहिँ हिजो एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ सूचना निकालेको छ। सूचना पनि मैले तपाईँलाई यहाँ सँगै हालिदिइरहेको छु। अनि यो त भएन त, राजाको आन्दोलनसँग डराएको हो भन्ने खालको क्वेसन छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने यो पुरानै पहिल्यैदेखिको कन्टिन्यू हो, यो चाहिँ नयाँ नयाँ होइन भनेर भनेको छ। यसरी चाहिँ सरकारले आन्दोलन, जुलुस, धरनाका लागि चाहिँ निषेधाज्ञा बेला बेला गरिरहने गरेको छ। जब सरकारलाई चाहिँ अलिक चुनौती बढ्दै जान्छ अथवा अलि ऊ हुन्छ, त्यस्तो बेला चाहिँ निषेधाज्ञा अथवा यस्तो लकडाउन जस्तो देशै सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल जस्तै बेलामा त्यस्तो बेलामा लाउँछ भने अहिले चाहिँ त्यसरी लागेको छ। यसले चाहिँ मान्छेले चाहिँ यो राजाको पूर्व राजाको उसमा चाहिँ केही हो कि भन्छन्, त्यस्तो त केही होइन भन्छन् काठमाडौँको सिडिओ। धन्यवाद।